रक्सी लगाएको राँगाको भुटुवासँग हामी चिउरा खान गइरहेको छौँ। आमा छोरा चिउरा, रक्सी लगाएको राँगाको भुटुवा, बबाल आमा छोरा खान गइरहेछौँ। यो आमालाई, आमा, रक्सी लगाएको राँगाको भुटुवा आमा छोरा खान गइरहेको छौँ है त। कस्तो भयो त आमा, टेस्ट गर्नु त।
मिठो।
मिठो भयो। अनि आमाले मिठो भयो भन्ने हुनुहुन्छ। अनि यो राँगाको रक्सी लगाएको राँगा भुटुवा र चिउरा हामी खान गइरहेछौँ। म पनि चाख्छु है त कस्तो भएछ। साह्रै मिठो पाकेछ पनि, बबाल सबै लागेछ हौ है।
लाग्यो।
टेम्पो चाहिँ होइन, ट्याक्सी नै मगाउनु क्या।
ट्याक्सी चाहिँ मगाउँदा हुन्छ।
अनि चाहिँ इज्जत अलिक हुन्छ।
ट्याक्सीको त धेरै लिइहाल्छ नि त फेरि। ट्याक्सीको त अनि धेरै लिइहाल्छ हो।
तेल लगायो भने त कराइमा। मसला तेलले
अनि त्यो टेम्पोको चाहिँ 1500 लगिदिन्छ नि भन्ने कुरो भयो।
राँगा मासु चाहिँ यसरी काटेर मिलाउन, भाग लाउनुको लागि। यो भनेको जस्तो भाग लाउन चाहिँ दामी हुन्छ नि त। मामाले काट्दै हुनुहुन्छ होइन?
खै मासु होइन, गर्दन हो यो।
कसलाई काट्नु भयो क्या हो? ए।
भने कसरी पैसा कमायो मेरो सालाले? आमामा, 27 लाखको ट्याक्सी पनि किन्छ, उता टेम्पो 6-7 लाखको पनि किन्छ।
अनि आफू चाहिँ जाँड खाँदै हिँडेपछि कमाउँछ त।
त्यही त।
अनि हाम्रो त जाँड खाएको पैसा 27 लाख कहिले हुन्छ हौ?
कमाउनु
जाँड खाएको त्यो त मलाई 100-200 खाँदाखेरि 27 लाख चाहिँ कहिले बनाउनु?
कहिले बनाउने? ले, ले, ले। ठिक लाउनु पर्यो, कसरी?
27 लाख, ए, मेरो हान्ने नै।
हान्ने नि ल।
सबैले हेर्छन् त, म नराम्रो
होइन, हान्ने पनि केही पनि हेरे पनि।
यही हेर्दा रहेछन् क्यामेरा त घरमा नि खोज्छन् त।
रमाइलो हो नि त अनि।
म त हानिहाल्छु क्या।
ल, हान्नु, हान्नु।
जति बैमान गरे नि मायाले एउटै गुण छ भुल्नै नहुने। यहाँ हानिदिउँ न, त्यो पनि हेरिहाल्नु नि सर्टकटमा।
ऊ तल, अलि तल बसेर हान्नु, म त नगरेको।
गीत त मलाई कति आउँछ आउँछ, तर गीत गाउनै दिँदैनन् र पो त कसैले। यो राष्ट्रिय कलाकार नै हो नि त म त।
खतरा होइन? त्यो मात्र नपाएको कलाकार।
हो।
होइन?
राष्ट्रिय चाहिँ राष्ट्रिय हो।
हो, सो नपाएको कलाकार भन्नुहुन्छ।
अनि कस्तो हुँदो रहेछ मेरो हेरौँ है। मेरो हेरौँ है, कस्तो हुँदो रहेछ। म गीत गाएर यति लास्ट हान्नु।
हान्नु मैले एउटा।
कुन पाराको बनाउनु? खुट्टा काट्न, खुट्टा है।
बन्जाराले हान्नु।
नराम्रो भयो भने काटिदिनु, डिलिट हानिदिनु होइन, राम्रो भयो भने राख्नु।
राम्रो राम्रो भन्ने नि, कहाँ नराम्रो भन्नु? राम्रो राम्रो भन्ने।
बुटवल बस पार्क जति तर्क्यौ निर्माया, अब नतर्क। मेरो माया छ भने त्यता पानी खाने न्यु गरी आऊ यता। बुटवल बस पार्क जति तर्क्यौ निर्माया, अब नतर्क।
गोरखपुरी साल।
भएन भने तिमीहरू त अलिकति लिडर गर्ने मान्छे होइन।
यसो गर्नु, यो छैन, बाल्टीहरू एक दुईवटा ल्याउनु, मासु उठाउँ अनि
ए, त्यो सुटले के भन्ने हुन्छ साथी? सबै टुक्रिसकेको रहेछ।
के? आज शनिबार हो। भोलि तिहार होइन?
होइन, यो चाहिँ यहाँ उठाउनलाई चाहिँ हो। यो पनि गर्नु पऱ्यो नि।
पर्छ होला उनीहरू।
ए मिना, मिना, खोइ त्यो तिमीहरूको आरी ल्याउ त।
यसो गरौँ न दाजु, भाउजू, त्यो एक साइड लाउँ कि अनि भाग लाउँदै ल्याउँ, अनि त्यो खाने भए जान्छ होला नि त। त्यसो गरौँ होला हौ।
अब पहिले अब गरिरहने मान्छेलाई थाहा होला नि सानो मामा, अब गर्छन् त्यसै गरी नबोलौँ न, बोलो भने रिसाइहाल्छ। डाइट खानु पऱ्यो आज रातभरि।
आन्ध्र भोलि आएन होला नि।
आएको छैन त्यो अलिक अलिकति बाक्लो डाँडी लगाएर त्यहाँ 1 केजी जति दिनु, उहाँलाई आधी आधी गरिदिनु।
गिरेर बस्नेतको त्यहाँ एकलौटै हुन खोज्दैछ कि पैसो यहाँ हामी पनि हिँडेकै हो नि त यहाँ।
उयो छैन। हात काट्छ ल।
कति हजारको भाग लाग्ने होइन?
हजार कि जस्तो होला नि होइन?
त्यति त भयो, धेरै पर्दैन।
ल ल ल ल हाने ए मासुदेखि अगाएछ है।
यो मासु फाल्टो फाल्टो होइन
त्यो तिग्राको यो फाल्टो।
अहिले सार्नुहोस्, अहिले बाक्लो जस्तो।
भाग लगाएको दामी मिठो हुन्छ मासु। दिनु पऱ्यो नि त होइन।
ठुलो बस्नेतको बस्ने बस्ने होइन
मासु ढुकेको होला नि।
होला, लगाइकन कहाँ त्यतिको गर्छन् त होइन।
सानो ठुलो रहेछ यो मासुको चाहिँ त।
सार्नुपर्छ अहिले।
त्यो यता तान्नु न, उयो त्यो दाजु यता अलिकति यता बिचको यता तान्नु त तपाईँ खुट्टातिर।
यो अचानक निकालिदिनु त।
यता यता राख्दै जाँदा पनि भइहाल्छ नि।
उता दिएँ मैले।
हाल्नु हाल्नु।
मामा उता दिएँ।
अस्ति हामी दसैँमा जो खेर लाग्यो 1.5 किलो 1.5 किलो कति कति थियो मासु।
थप्ने मासु 1 किलो 40, 1 किलो 42 सकिसक्यो अहिले।
मैले
42 सकिसक्यो।
ऊ त्यहाँनिर
42 सकिसक्यो अहिले त।
42 भएको पो।
त्यही त 42 भनिरहेको छु त मैले।
यो जाने यो झिक्नु नि। उहाँले यता र उता त्यो दुई एउटा भएको दुई दुईवटा बनाइदिनु भयो अनि यता यता पुगेको छैन।
तपाईँले लगाइदिनु यो।
यो पनि दिएँ तपाईँलाई।
तपाईँले लगाइदिनु।
दिएको उता उता बस्दा
उ त्यो उयो लगाइदिनु तपाईँले। सुन्नु।
यो 40वटा छ।
अँ।
कतिवटा?
छ छ।
39वटा।
40वटा छ नि।
39वटा 39वटा।
भाग गर्नु है अझै, भाग गर्नुमै अहिले हिसाब बैयालाई गाह्रो हुन्छ।
किन आत्तिँदै हिँडेको त्यता मासु छैन, हड्डी छ खुट्टा।
तपाईँलाई के दिनु चाहिएको बोसो?
ठुलो हाल्नै पहिले।
लिनु बोसो।
पुग्छ पुग्छ होला। हाल्नु न, त्यही हो। भइहाल्छ यसो। हेलो
त्यो मासु तिमीलाई यार यसले ठुलो खुट्टा काम बसेन यार।
हेलो मा हेलो भाग आउँदैछ।
39 भन्दा धेर छ नि, धेर छ नि, यता पछि लागिरहेको।
ठुल्ठुलो ठुलो हाल्नु नि बहिनी, ठुल्ठुलो।
लुलु छान्नु पर्ने एक लेभलमा हुन्थ्यो नि त।
चलो।
पानी आउँछ नि यो।
होइन, यसपालि मङ्सिरसम्मको पानीको जोक छ है।
पाकेको धानलाई नष्टै बनायो।
हो, यसपालि किनभने मङ्गलबार र के अरे सङ्क्रान्ति परेको छ, मङ्गलबार शनिबार। के हो?
खाने चिज हो?
राम्रो हो नि।
एकदम मसिनो बनाइदिनु।
मसिनो बनाउनु।
5 किलो मासु त कर छ नि। 5 किलो त छैन, 4 किलो चाहिँ घटी छैन।
यो पनि के भएछ हौ? ल।
नदुखिकन उठाउने हो अब सबै मिलेर अब गाउँघरमा थानी थानी।
के छ यहाँ?
यो उठाइदिनु न।
कुन? यो?
हौ त्यो।
यता हाम्रो
दुई भाग भयो। त्यो यतापट्टि।
विष्णु सोल्टीपट्टि।
रोहित बहादुरको भने है, एक भाग।
कतापट्टिको हो, त्यतापट्टि।
म 500को मात्रै हो, विष्णु मामालाई। यो विष्णु मामालाई।
हुन्छ, त्यो पर्ख्यौ न।
फोर्नेले त पर्खिनुपर्छ नि।
कमान्डर, उयो बाल्टीमा के छ? फालिदिनु। त्यो उठाइदिनु नि। छोसीको उठाउनु
हो त, अगाडिको यहाँ उठाइदिनु दिनु दाइ।
उठाउने।
यही। हतार नगरौँ है। अहिले यहाँ
माछा मासुहरू पुग्छ नि, आत्तिउँ न।
अनि त्यता त थाहा भइसकेको छ।
माछा मासुले पुग्छ अरे। माछा मासुले पुग्छ अरे।
उठाइदिनु। तिन भाग गयो।
माछा
माछा मासुले पुग्छ क्या?
यो नपुग्नेको?
त्यो त हाम्रो
सिलरको नपुग्नु नि। अन्त झोला ल्याउनु न। अन्त झोला ल्याउनु त, झोला।
राँगाको मासु काट्न गइरहेको छु है। अब यस्तो हड्डीबाट सुरु गर्छु म। च्वाट्टै छिनाउँछ नि त।
त्यो सुकुटी चाहिँ पहिले बना।
बाङ्गिहाल्छ यस्तो बाङ्गिहाल्छ। यो खालको खुकुरी दह्रो हुँदैन क्या दाउ, फलामको पराना छ।
त्यो चाहिँ सुलेश्वर त्यस्तै हुन्छ।
एकछिन ब्रेक गर। बाङ्गेको अब यसलाई सोझ्याउनु पर्ने हुन्छ।
भाँचिन्छ।
फलाम नआओस् भनेर यस्तो गरेको। रक्सी लगाएर खाने यो राँगाको मासु बवाल हुनेवालामा छ है।
पऱ्यो परेन।
मासु मासु झुन्डेर खान्छ यिनीहरू, झुन्डेर।
काटेको काटेको गर्दैछ मासु।
झुन्ड न मासु।
मासु पनि।
त्यो कत्रो कुत्रो गर्नु मात्रै काटेर।
लाउने नसो।
लगाइदिनु।
नसो यो।
खायो, पाकेन सुँगुरले।
मिठो हुन्छ नि यस्तो त खुट्टाको।
हात्ती।
होइन।
ल ल, त्यसलाई पछि।
रस आउँछ क्या खतरा।
ए।
उसेटेर आउँछ, काट्छ ए।
अब म सिकुटी बनाउनु गइरहेको छु है।
अब सिकुटीको लागि तयारी बनाउनु गइरहेको छु।
बनाउने, छिटो हुन्छ नि त। सिकुटी पनि खानु पऱ्यो नि त बेला बेला मासु। यो चाहिँ काटिसक्यो मजाले, रक्सी लाएर खाने हो बबाल। यसरी बनाउने। अब यसको पनि बनाउने।
झन्डै डढिरहेछ। अस्ति कुखुराको अन्डा पोलेको थिएँ, भरे बेसी भएपछि डढिगयो।
1 किलोको 500 होइन?
हजारको, 1 किलोको 500, 300।
ए, 300 को हो?
हजारको चाहिँ 4 किलो भन्छ, के हुन्थ्यो?
दसैँको राँगाको सिकुटी चाहिँ सकेको होला होइन?
छ।
त्यसरी राख्ने होइन, सुकाउनुपर्छ आगोमा। बबाल कम दामी ठाउँ मासु नहुँदाखेरि। पुरा पड्काइ पड्काइ खानु काम लाग्छ नि त मासु नहुँदा।
भाँचिन्छ यसरी।
ओहो।
दामी खानुपर्ने हुन्छ मासु। अब यहाँ सुकाउनु पर्यो। तेल लगाउनु गइरहेको छु। अब मसला पड्काउँछु अनि मेथी लगाउने हो। राँगाको मासु रक्सी लगाउँदाखेरि बबाल मिठो हुन्छ नि त। बेसार लगाउँछु। नुन चाहिँ भरे भरे लाउनु पर्ने हुन्छ रक्सी पाकेपछि। अहिले लगायो भने नुन सुन लाग्दैन। बबाल तरिकाले बनाएर खाने हो। अनि यहाँ सुकुटी पनि सुक्दैछ। बबाल पाक्दैछ नि त। सुकुटी मजाले डोलसुको पान चेप्नु पर्ने हुन्छ। पाक्नु पर्यो नि त। दामी दामी पाको, दामी दामी पाको है। बबाल बबाल पाको। अब रक्सी लगाउनु पर्ने हुन्छ। अनि मरमसला रक्सी लगाएर त पहिला बबाल पाक्नुपर्छ क्या, मात्रै मिठो हुन्छ है। त्यो रक्सी लगाउँछु होइन, बबाल छ है। बबाल रक्सी लगाएको खतरा मिठो हुन्छ नि त, दामी खाने हो नि त। नुन लगाउने हो अब चाहिँ। अगाडि लगाउँदा चाहिँ लाग्दैन क्या, फेरि रक्सीले खतम पारिहाल्छ। यता सिकुटी डढेछ, यता भाग चुक्दैछ। बबाल बबाल खाने हो भने। लसुन, चिम्बुर, मसला अनि यो धनियाँको गेडा, सुकेको डल्ले खोर्सानी, ल्वाङ यति लगाएपछि राँगाको मासु बवाल मिठो हुन्छ है। अब म पिस्न गइरहेको छु है। अब एकैचोटि पिसेर भेट्छु है त। अब त्यो मरमसला लगाउनु पर्ने हुन्छ। बबाल मिठो हुन्छ, यत्तिकै भुटुवा खाने हो। राँगाको भुटुवा रक्सी लगाएको। मरमसलाहरू पिसिसकेको छु। अब यो लगाउनु पर्ने हुन्छ उठाएर। अब मरमसला लगाउँछु। बबाल दामी दामी हुन्छ नि त, मिठो हुन्छ है। रक्सी लगाएको राँगाको मासु होइन, बाक्लो छ नि त, बबाल हुन्छ क्या, मिठो हुन्छ क्या। यता सिकुटी पनि सुक्दैछ, यता अलिक आगोले भेट्यो अनि डढेछ हल्का, अनि ठिकै छ, मजाले सुक्यो, डढेको भन्दा पनि सुकेको। बबाल पाको। अब उतार्ने हो, यत्तिकै भुटुवा खाने हो। दामी मिठो हुँदैन त। अब उतार्नु पर्ने हुन्छ यसलाई, टक्क उतारेर यहाँ राख्ने हो। यस्तो दामी हुन्छ नि। अब मासु लगाएर भुटुवासँग, रक्सी लगाएको राँगाको भुटुवासँग हामी चिउरा खान गइरहेको छौँ। आमा छोरा। चिउरा, रक्सी लगाएको राँगाको भुटुवा, बबाल आमा छोरा खान गइरहेछौँ हामी दुईजना। यो आमालाई, आमा। हेलो नमस्ते सबैजनालाई। अनि तिहारको बेलामा चाहिँ होइन रक्सी लगाएको राँगाको भुटुवा आमा छोरा खान गइरहेको छौँ है त। कस्तो भयो त आमा, टेस्ट गर्नु त।
मिठो।
मिठो भयो। अनि आमाले मिठो भयो भन्ने हुन्छ। अनि यो राँगो रक्सी लगाएको राँगा भुटुवा र चिउरा हामी खान गइरहेछौँ। म पनि चाख्छु है त कस्तो भएछ। साह्रै मिठो पाकेछ पनि, बबाल सबै लागेछ हौ है।
लाग्यो।
फाला पनि बबाल पाकेको छ। साह्रै मिठो भुटुवा है। दामी दामी। साह्रै मिठो आजको राँगा मासु, अस्तिको भन्दा मिठो रहेछ हौ, दसैँको भन्दा है। होइन, दसैँको भन्दा मिठो रहेछ नि। कडा मिठो।
बल्ल खाइसक्यो हामीले। आमाले चाहिँ तिउरा खानु भएन र अगाउनु भएर छ। अनि सुँगुरको मासु पनि खानु भएको थियो नि त, त्यही भएर बबाल मिठो रक्ती लगाएको राँगाको मासु होइन।
हो।
आजलाई यति नै भन्न चाहन्छु है त।
भयो ल।
Bye bye, see you next vlog है त।